Genius Voice.
नेपालका अपाङ्गता भएका आदिवासी जनजातिहरुको स्वेतपत्र सार्वजनिक भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघले आयोजना गरेको स्वेतपत्र सार्वजनिकरण तथा राष्ट्रिय स्तरको कार्यशाला गोष्ठीका क्रममा स्वेतपत्र सार्वजनिक भएको हो। राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशी, आदिवासी जनजाति आयोगका सदस्य रिना राणा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा लगायतले सो स्वेतपत्र सामूहिक रूपमा सार्वजनिकीकरण गर्नुभएको हो। लाहोर निपका उपाध्यक्ष अधिवक्ता शंकर लिम्बूको संयोजकत्वमा गठन भएको कार्यदलले सो स्वेतपत्र तयार पारेको हो। कार्यदलमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगर र उपाध्यक्ष इन्द्रमाया गुरुङ हुनुहुन्थ्यो। सोही अवसरमा प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। सो अध्ययन प्रतिवेदन अधिवक्ता दिल प्रसाद थापा मगरले तयार गर्नुभएको हो। श्वेतपत्रमा अपाङ्गता भएका आदिवासी जनजातिहरूले निजी र सार्वजनिक क्षेत्रमा विभेद र संरचनागत हिंसा खेपिरहेको उल्लेख छ। अपाङ्गता भएका आदिवासी जनजातिहरू बहुविभेदमा परेका कारण सम्मानजनक जीवनयापन गर्नबाट वञ्चित रहेको श्वेतपत्रमा उल्लेख छ। सार्वजनिक भएको श्वेतपत्रबारे जानकारी दिनुहुँदै अधिवक्ता शंकर लिम्बूले अपाङ्गता भएका आदिवासी जनजातिहरूको कानुनी र नीतिगत क्षेत्रमा पहिचान नहुनु, आत्मनिर्णयको अधिकारको पालना नहुनु, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको पालना नहुनु, सेवा तथा सहायतामा पहुँच नहुनु, संरचनागत बहिष्करणमा पर्नु लगायतका समस्या तथा सवाल पहिचान भएको बताउनुभयो।
यद्यपि आदिवासी अपाङ्गता भएका आदिवासी जनजातिहरू न संविधानमा परेको देखिन्छ, न कानुनमा परेको देखिन्छ, न त राज्यबाट बनाइने नीति तथा कार्यक्रमहरूमा नै परेको देखिन्छ। त्यसको मतलब के हो भने यत्रो समुदाय जो विभिन्न कारणले गर्दाखेरि सबलाङ्गहरूभन्दा पछाडि पारिएका समुदाय, जसलाई राज्यले प्रोटेक्सन गर्ने संविधानमा हामीलाई थाहा छ समावेशिताको सिद्धान्त छ। त्यो समावेशिताको सिद्धान्त मौलिक हकको रूपमा हामीले राखेका छौँ, संविधानको एउटा आधारभूत सिद्धान्तको रूपमा मानेका छौँ, यो मुलुककै एजेन्डा हो भनेर हामीले मानेका छौँ। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको कुरा छ, तर अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दै गर्दा आदिवासी अपाङ्गता भएका विषयमा ती समुदायका सदस्यहरूको बारेमा, त्यो समुदायको बारेमा उल्लेख छैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन छ, त्यसको सञ्चालक परिषदहरूमा समुदाय महिला, आदिवासी महिला समेतको सहभागिताको कुरा छ, तर आदिवासी जनजाति अपाङ्गता भएको समुदायका व्यक्तिहरूको त्यहाँ सहभागिता हुने स्थिति छैन। यद्यपि त्यो प्रतिष्ठानले सर्वाङ्गीण विकास गर्ने आदिवासीको भनेर कानुनमा लेखेको छ। प्रदेश, सङ्घ, प्रदेश र स्थानीय सरकार, स्थानीय सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। स्थानीय सरकारको प्रतिनिधिहरूले स्थानीय सरकारले समुदायसँग सबैभन्दा पहिलो सम्पर्क हुने स्थानीय सरकार हो र समुदायले, जनताले आधार मान्ने, न्यानो खोज्ने ठाउँ पनि स्थानीय सरकार हो। त्यसमा विवाद रहेन, त्यसैले हामी सङ्घीयतामा गएको कुरा हो। तर धेरै ठाउँमा केही केही पालिकाहरूले, जस्तो मरिन गाउँपालिकाको कुरा, त्यसले त्यो गाउँपालिकाले आदिवासी अपाङ्गता भएको विषयमा काम गर्नुभएको छ, तर धेरै स्थानीय सरकारहरूको नजरमा आदिवासी अपाङ्गता भएका समुदायको बारेमा नीति पनि छैन, कार्यक्रम पनि छैन। यी यस्तै खालका अप्ठ्याराहरूलाई लिएर यो श्वेतपत्रमा किन यस्तो हुन गयो? यद्यपि हाम्रो संविधान र कानुनले त्यो काम गर्नको, यी समुदायको सवालमा काम गर्नको लागि अवरोध गरेको भन्ने स्थिति छैन र यो श्वेतपत्रमा हामीले सरकारहरूलाई कमसेकम आफ्नो दायित्व, नागरिकहरूप्रतिको दायित्व निर्वाह गर्नको लागि र यो समुदायप्रति यसलाई विशेष संरक्षण गर्ने जुन संविधानमा उल्लेख भएको छ, संविधानको समानताको सिद्धान्तको आधारमा त्यसलाई गरियोस् भन्ने खालका उपायहरूको एउटा मार्गचित्रको रूपमा यसमा प्रस्तुत भएको छ। यसलाई बनाउँदाखेरि यो कोठामा बसेर लेखिएको होइन, विभिन्न सङ्घ संस्थाहरू, विज्ञहरूसँग र यो समुदायसँग सम्बन्धित ठाउँहरूमा काठमाडौँमा, पोखरामा र स्थानीय पालिकामा पनि गएर परामर्श गरेर तर्जुमा गरिएका कुराहरू छन्। यहाँहरूले जो जो जिम्मेवारीपूर्ण ठाउँमा रहनुभएको छ उहाँहरूले एकपल्ट अध्ययन गरिदिनु होला र यो अध्ययन गरिदिएपछि यहाँहरूलाई नै थाहा हुन्छ कसरी काम गर्ने भन्ने सन्दर्भमा। एकपटक आफ्नो परिवारको सदस्यको हिसाबले अपाङ्गता भएका व्यक्तिहरू यहाँहरूले परिवारको हिसाब किताबले उहाँहरूको ठाउँमा उभिएर एकचोटि यहाँहरूले हेरिदिनु होला। उहाँहरूले पनि ट्याक्स तिर्नुभएको छ, उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूको पनि बाँच्न पाउने अधिकार छ र उहाँहरूले पनि बोल्न पाउने र उहाँहरूको पनि स्थान यहाँ सुरक्षित हुनुपर्ने स्थिति छ।
अधिवक्ता लिम्बूले संघ, प्रदेश र स्थानीय तहले अपाङ्गता भएका आदिवासी जनजातिमाथि संरचनागत विभेद गरेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन, खण्डीकृत तथ्याङ्कको अभाव जस्ता समस्याले उनीहरूको मौलिक हक र समानताको हक खोसिएको पनि दावी गर्नुभयो। सोही कार्यक्रममा अधिवक्ता दिल प्रसाद थापा मगरले प्राकृतिक स्रोत साधनको व्यवस्थापन र सांस्कृतिक सम्पदाको सर्वेक्षणको निष्कर्ष सार्वजनिक गर्दै आदिवासीको आफ्नो प्रथा, परम्परा तथा ज्ञान प्रणालीका आधारमा प्राकृतिक स्रोत तथा सम्पदाको संरक्षण भइरहेको उदाहरण पेश गर्नुभयो। बागमती प्रदेशको मकवानपुर, सिन्धुली तथा गण्डकी प्रदेशको कास्की, बागलुङमा गरिएको सर्वेक्षणबाट प्राप्त नतिजाबारे प्रश्न पार्दै अधिवक्ता थापा मगरले तामाङ, मगर, गुरुङहरू तथा छन्त्याल आदिवासीहरूको सामाजिक, सांस्कृतिक, आध्यात्मिक मूल्य र मान्यताका आधारमा प्राकृतिक स्रोतको जगेर्ना गरिरहेको दावी गर्नुभयो।
छन्त्यालले आफ्नो तरिकाले गर्छ, आफ्नो कथा छ, हो, मिल्दोजुल्दो होला केही केही होइन। यहाँ हेऱ्यो भने चाहिँ कम्तीमा पनि 10-12 खालको चाहिँ जनजातिहरू छौँ होइन, नाक त सबैको मिल्छ, अनुहार पनि मिल्छ होइन। अब हामी चाहिँ युरोपमा गयौँ भने छेत्री बाहुन भनेर चाहिँ हामी होइन यो भए पनि यसो हेऱ्यो नेपाली फेस इन्डियनसँग पनि हल्का हल्का मिल्छ, एसियन फेस भन्यो भने होइन, चाइनिज र जापानिजसँग नि मिल्छ हल्का हल्का, युरोपियन भन्दा त हामी मिल्दोजुल्दो छौँ नि त। भनाइको मतलब चाहिँ आफ्नै तौर तरिकाको छ। छन्त्यालहरूको मामलामा त्यहाँ चाहिँ खानी छ, खानीको अवशेष अहिले पनि छ, ढुङ्गा खानी, तामा खानी र फलाम खानीहरू रहेछ, अवशेष अहिले पनि छ। र यस्तो पनि भनिन्छ कि त्यहाँ त्यो छन्त्यालहरूले चाहिँ सुँगेरै त्यहाँ त्यो भूभागमा जमिनमा चाहिँ तामा छ कि छैन, त्यो त विशेष ज्ञान होइन, विशेष क्षमता होइन, कुकुरले चाहिँ सुँगेर पत्ता लगाउँछ भन्थ्यो होइन, मान्छेले त थाहा थिएन। तर छन्त्यालहरूमा त्यस्तो चाहिँ विशेष ज्ञान, त्यस्तो दक्षता छ जसले चाहिँ खानी खन्न सक्छ। खानी खन्ने औजारहरू बनाउँथ्यो र त्यो खानी खनेर राज्यलाई उपलब्ध गराउने मात्रै होइन, त्यो जमानाको चाहिँ उद्योग चलाउने मात्रै होइन, उहाँहरूको जीविकोपार्जन मात्रै होइन, प्रविधिको पनि विकास भएको थियो। उहाँहरूको घर दैनिकीमा चाहिने खालको सब चाहिँ भाँडा बर्तनदेखि होइन, खेती किसानीमा चाहिने जे जे चाहिँ सरसामान औजारहरू छ सबै कुरोहरू बन्थ्यो। त्यही हो। अहिले के हो, सबै कुरा हामी विदेशबाट ल्याउँछौँ। प्राकृतिक स्रोतबाट चाहिँ त्यसको उपयोग र व्यवस्थापन हाम्रो छन्त्याल समुदायले कसरी गरेको रहेछ भन्ने कथा त्यहाँनिर छ होइन। खानी मात्रै खनिएन, उहाँहरूको त्यहाँ बसोबास पनि भयो र त्योसँग जोडिएर त्यो खानी खन्ने सिलसिलामा चाहिँ अब के हो, भोलिको योजना पनि बनाउनु पर्यो, अब कसरी खानी खन्ने भनेर होइन। र त्यो खानीको अब रमाइलो पनि गर्नु पर्यो, विश्राम पनि गर्नु पर्यो भनेर बेला बेलामा चाहिँ के गर्ने, सोरठी नाच्ने। खानीको उपयोग र परिचालन सँगसँगै चाहिँ यो सोरठी नाचको उत्पत्ति भएको भन्ने चाहिँ त्यहाँको छन्त्याल दाजुभाइ बुढापाकाहरूको चाहिँ भनाइ छ होइन। यदि त्यहाँ खानी हुन्थेन भने छन्त्याल हुन्थेन, त्यहाँ आउँथेन होइन। त्यो खानी खन्न नपाएदेखि छन्त्याल बस्थेन, कहाँ सोरठी नाच बस्थ्यो र? यो सबै चाहिँ एक अर्कासँग चाहिँ जोडिएको प्राकृतिक स्रोत, संस्कृति, हाम्रो पहिचानको कुराहरू छ।
उहाँले आदिवासी ज्ञानको प्रयोग गरेर आर्थिक सशक्तिकरण गर्न सकिने धारणा पनि राख्नुभयो। उहाँले नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले दुना टपरी बनाउने ज्ञानको संरक्षण, वनजन्य सामग्री बनाउने विभिन्न क्रियाकलाप गरिरहेको प्रसङ्ग थप्दै तिनको बजारीकरण गरेमा आदिवासी जनजाति समुदायमा कुनै आर्थिक समस्या नपर्ने भनाइराख्नुभयो। निडाका अध्यक्ष खड्गसारू मगरको अध्यक्षतामा भएको श्वेतपत्र सार्वजनिकीकरण तथा राष्ट्रिय स्तरको कार्यशाला गोष्ठीमा संविधान सभा सदस्य तथा निडवानका उपाध्यक्ष इन्द्रमाया गुरुङले स्वागत मन्तव्य राख्नु भएको थियो। सोही समारोहमा नेपालका आदिवासी जनजातिको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोरनिपका अध्यक्ष दिनेश घलेले आदिवासीलाई संविधानले दिएको अधिकार समेत खोज्ने नगरेको बताउँदै सार्वजनिक भएको श्वेतपत्र पालिकासम्म पुर्याउनु पर्ने विचार राख्नुभयो।
संविधानले निर्देशन गरेका कुराहरूलाई हामी आम नागरिकहरूले त्यसलाई बुझ्यौँ कि बुझेनौँ, अनि आम नागरिकले बुझेर त्यसको अन्याय, अत्याचार र विभेदको हटाउने कुराहरूको बारेमा हामी कति कोसिसरत रह्यौँ। यो कुरा अत्यन्तै गम्भीर छ। यो गम्भीर विषयको बारेमा आज जुन श्वेतपत्र जारी भएको छ, वास्तवमा यो श्वेतपत्रको बारेमा अघि लामो कुराहरू छलफल भएको छ। हाम्रो शङ्करजीले धेरै यसको बारेमा प्रकाश पार्नुभएको छ। मैले श्वेतपत्रको बारेमा धेरै प्रकाश पारिरहनु पर्ने आवश्यकता मैले सम्झिनँ, तर म यो श्वेतपत्रको बारेमा यति कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो श्वेतपत्र यति काठमाडौँमा मात्रै सीमित नभइकन 77 जिल्लाको प्रत्येक गाउँपालिकामा पुग्नुपर्ने देखिन्छ। र अहिले संविधानले दिएका हक अधिकारहरू पनि हामी वास्तवमा खोजेका छैनौँ। संविधानको धारा 42(3) ले दिएका अधिकारका कुराहरूको बारेमा आज धेरै चर्चा भएको छ, तर संविधानको 42 मा विभिन्न क्लस्टरहरू छुट्याइएको छ अथवा विभिन्न समूह छुट्याइएको छ। त्यो समूहहरूले साँच्चीकै मानव अधिकारहरू पाए?
सो अवसरमा Indigenous Peoples of Asia Solidarity IPAS फन्डका कार्यक्रम निर्देशक डाक्टर श्री कुमार महर्जनले श्वेतपत्र र अनुसन्धान प्रतिवेदन मार्गनिर्देशकको रूपमा आएको बताउनुभयो।
यो सवालहरू चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू र यो सवाल चाहिँ आदिवासी जनजातिहरूको छ र त्यसबाट अपाङ्गता भएका सङ्घ संस्थाहरूसँग अथवा आदिवासी जनजातिहरूसँग, आदिवासी जनजातिका सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरेर कसरी चाहिँ हाम्रो राज्यलाई जुन तीन तहको राज्यमा हामीले चाहिँ वकालत गर्न र पैरवी गर्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने हिसाबले चाहिँ यो एकदमै महत्त्वपूर्ण दस्तावेजको रूपमा हामीले पाएका छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ हामीले यसमा भएका कुराहरूलाई चाहिँ मनन गरेर यसलाई चाहिँ हामीले आफ्नो तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट चाहिँ कुन लेभलको यसमा चाहिँ सहयोग, समन्वय र साथसाथै वकालतमा पैरवीमा यसको सहयोग, यसमा भएका सूचनाहरू, यसमा भएका तथ्याङ्कहरू, यसमा भएका एभिडेन्सहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र त्यही अनुसार चाहिँ हाम्रो आदिवासी जनजातिको र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चिततामा हामीले कन्ट्रिब्युसन के गर्न सकिन्छ भन्ने हिसाबले एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लागेको छ र आशा छ यसलाई हामीले चाहिँ मनन गरेर, अध्ययन गरेर आफ्नो आफ्नो क्षेत्रबाट त्यही किसिमको चाहिँ प्रयासहरू हामीले गर्नेछौँ। र साथसाथै अर्को हाम्रो आजको विमोचन गरिएको डकुमेन्ट भनेको चाहिँ एउटा रिपोर्ट, सिन्थेसिस रिपोर्ट छ, सिनोप्सिस रिपोर्ट छ। त्यो रिपोर्टको कुराहरूमा पनि हामीले एकदमै महत्त्वपूर्ण कुराहरू आएको छ, तर त्यो आउँदा आउँदा पनि त्यसमा धेरै प्रस्तुतिकरणको दौरानमा पनि धेरै कुराहरू आएको छ र म त्यसमा पनि अलिकति केलाउन चाहन्छु। त्यो रिपोर्ट चाहिँ इटसेल्फ सांस्कृतिक कुरा र हाम्रो प्राकृतिक स्रोत साधनहरूसँग धेरै अन्योन्याश्रित सम्बन्धको कुराहरूलाई त्यसमा पक्कै पनि प्रकाश पारेको छ। त्यो प्रकाश हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ हामीले इभिडेन्सको रूपमा कसरी ल्याउन सकिन्छ त भन्नुको मतलब, जस्तो उहाँले प्रस्तुति गर्दाखेरि चाहिँ कति किंवदन्तीको कुराहरू, कति विश्वासको कुराहरू भन्नुभएको छ, त्यो किंवदन्ती र विश्वासको कुराहरू त हराएर जाने अवस्थामा पुगेको छ। त्यो हराएर जाने अवस्थालाई उहाँले लाइभलीहुडसँग कनेक्सनको कुराहरू पनि गर्नुभएको छ। कति कनेक्टेड छ त, अहिलेको अवस्थामा के के छ त एक्जिस्टिङ स्ट्याटसमा, र कुन किंवदन्तीहरूको र विश्वासको कुराहरूलाई चाहिँ हामीले साइन्टिफिकली अब धेरैसो ठाउँमा चाहिँ हामीले आदिवासी जनजातिहरूको कुराहरूलाई प्रस्तुत गर्दाखेरि यसलाई चाहिँ अलिकति अर्कै हिसाबले, बिलिफको हिसाबले, यो चाहिँ साइन्टिफिकली प्रुफ गर्न नसकिने हिसाबले त्यसरी पनि लिने गरिन्छ। त्यसलाई हामीले चाहिँ हाम्रो यो संस्कृति अथवा हाम्रो यो परम्परागत प्रथा अथवा परम्परागत ज्ञानहरू चाहिँ साइन्टिफिकली पनि प्रोभन छ भन्ने हिसाबले पनि प्रस्तुति गर्न, अझ त्यसलाई चाहिँ जस्टिफाई गर्न सकियो भने अझ राम्रो हुन्छ। त्यसको बारेमा पनि हामीले अझ खोजनीति गरेर त्यसलाई पनि अझ साइन्टिफिकली यो चिज हामीले प्रस्तुति गर्दाखेरि त्यो इभिडेन्स, त्यो परम्परागत तरिकाबाट पनि इभिडेन्स भयो र यसलाई चाहिँ साइन्टिफिकली इम्प्रुभमेन्ट गर्न सकिन्छ है भन्ने हिसाबले जस्तो प्रस्तुत गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष ङिमी शेर्पाले आदिवासी जनजातिले जहिले पनि न्याय खोज्नुपर्ने विडम्बना भएको बताउँदै आदिवासी महिलाका सवालमा पनि राज्यले सकारात्मक धारणा नराखेको बताउनुभयो।
हाम्रो देशमा भन्नुपर्दा हामी आदिवासी जनजाति महिला अपाङ्गता भएको मान्छे चाहिँ जहिले पनि हामी चाहिँ न्याय खोज्नुपर्ने अवस्थामा यो देशको सरकारले हामीलाई चासो नदिएको कारणले गर्दा, आदिवासी जनजाति भएकै कारणले गर्दा हामीलाई पछाडि पारेको र संविधानमा हाम्रो हक अधिकारहरू सुनिश्चित भएको कुरामा चाहिँ अब संविधान चाहिँ अब फेरि संशोधन हुने कुरामा चाहिँ अब हामी चाहिँ हरेक ठाउँमा आदिवासी जनजाति महिला महासङ्घले पनि ज्ञापन पत्रहरू बुझाए र सिडामा चाहिँ छाया प्रतिवेदनमा हामीले बारम्बार महिला नेपालका आदिवासी जनजाति महिला अपाङ्गता भएको विषयमा चाहिँ हामीले छुट्टै एउटा छाया प्रतिवेदन हामीले जेनेभामा गएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीले चाहिँ बुझाएको छौँ। र नेपालले चाहिँ जहिले पनि अब एउटा चाहिँ माथिल्लो लेभलको मान्छे गएर चाहिँ तपाईँको ILO 169 GR 39 सम्पूर्ण महिलाहरू आदिवासीहरूको हक अधिकार सुनिश्चित हुनको लागि चाहिँ त्यहाँ सम्झौता गरेर आउनुभएको छ। तर यहाँ कार्यान्वयन गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने त्यो लेभलको कर्मचारीहरूलाई चाहिँ यो सिडाको बारेमा अनि ILO 16 को बारेमा GR 39 को बारेमा चाहिँ थाहै नै छैन। त्यो बारेमा चाहिँ आदिवासी त हामी महिला अपाङ्गता भएकोलाई होइन, नेपालको कर्मचारीहरूलाई हामी आदिवासीको क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ के सम्झौता गरेको छ नेपाल सरकारले भन्ने कुरा पनि गोष्ठीहरू गर्नुपर्ने आवश्यकता देख्छु।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगकी कार्यक्रम अधिकृत कल्पना आचार्य लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.